छाती फुल्यो, छाती फुल्यो।
तर तिमी बहाना बनाइरहेछौ किन?
हेलो गाइज, नमस्ते, good morning, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो एउटा छोटो मिठो भ्लगमा। यो चाहिँ छोटो मिठो भन्दा नि एकदमै छोटो मिठो खालको हुन्छ, माया गरिदिनु होला। अब पुरानो जतिले चाहिँ टक्क लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। र जति पनि नयाँ जोडिनुहुन्छ यो भिडियो पछाडि, उहाँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर मलाई साथ दिनु हुनको लागि अनुरोध गर्दछु। यो भिडियो चाहिँ अझ खासमा अलिकति त्यस्तो स्पेसल त केही पनि होइन। म यहाँ तल आज छुट्टीको बेला पनि छ हाम्रो चाहिँ, अब विन्टर भ्याकेसन छ यतातिर चाहिँ। त्यस कारणले अब बिहान बिहान दिनचर्याहरू के कस्तो हुन्छ, के कसरी दिन बिताइराखेको छु भन्ने कुराहरू यसो अपडेट गराउँ न भनेर होइन। बिहान उठियो, अब फ्रेस भएर हल्का फुल्का नास्ताहरू पनि गरियो, चिया बिस्कुटहरू खाएर तल चाहिँ अब यहाँ आमा बाबाले घाँस काट्नु भएको छ। त्यहाँ हेर्नु त ठ्याक्क उहाँ पारिनेर हो, त्यहीँ मेरो बाबा पनि देखिनु भयो। म चाहिँ एक्ज्याक्टमा भन्नुपर्दा घाँस लिन हिँडेको गाइज होइन। अब यहाँबाट जाने हो टक्कै सर सर वन पाखा यस्तै छ गाउँले जीवन पनि। पारी पनि को हो बोलिराख्नु भएको छ, घाँस लिएर आउनु पऱ्यो भनेर गाइज। अब मम्मी बाबाले काटिसक्नु भएको छ, एक भारी मैले लिएर आउने अनि उहाँहरूले पनि फेरि लिएर आउनुहुने। त्यही भएर है गाइज, यसो छोटो छोटो मिठो भए पनि भिडियो बनाऊँ भनेर के कन्टेन्ट नपाएको बेलामा हजुरहरूलाई टक्क कहिलेकाहीँ बोर हुँदाखेरि मेरो भिडियो हेरेर टाइमपास हुन्छ भने त्यस्तो कन्डिसनमा, त्यस्तो सिचुएसनमा चाहिँ मेरो भिडियोले पक्कै पनि साथ दिनेछ भन्ने आशा छ है त गाइज। पुगिसकेको घाँस। ल गाइज, अब यहाँ घाँस पनि पुगिसकेको छ टक्क। अब घाँस लिएर जाने हो म। आमा, यो हाम्रो खरबारी हो गाइज, टक्क यतातिर पनि छ खरबारी, यो पनि खरबारी भयो है। यो मेरो लागि होला भारी। यी बाबा नाम्लो बोरा पनि हो, ल्याउनु पठाएको आमाले। ल, कोसित बोल्नु भएको छ र तपाईँ?
आउन आइज के केही पनि हुन्न भनेपछि घरतिर आइज के अरे, नभए त्यतैबाट जन्ती निस्किएर त्यतै जा उतै फर्केर।
ल
दाइ त आउँदैछ अरे।
ल हेर गाइज, यो विकासको प्रवृत्ति
ए त जन्ती जान्छस् अरे?
जान्न।
जान्न भनेपछि दाइले त किन हो कुन्नि छुट्टी दियो के अरे गयो भने ठिक हो।
मेरो कपडै छैन कि,
यहाँ केशवले कपडा छैन भन्छ, तिमीहरू पनि कस्तो कपडा लाने हो खालि कपडा।
कपडै छैन कि, जल्दी जानलाई अलिअलि भएको पनि धोइहालेँ सबै।
पनेट पट किनिस्,
पाइन्ट किन्न लाछ त्यसले, त्यो आउने गरेर जन्ती।
पट किनिस्। ल ल ल ल बहिनीलाई त्यहाँ बहिनीले माग्के त्यो चाहिँ खर्चहरू बहिनीले दिन्छ, मैले दिएँ भन्छु। अनि के एक्लै।
भनेको को को
अनि गजिन खाँसी लाग्छ गरे त्यो गजिन बाहिर गाडीमा बसमा आइदिए कि त उसमा आइदियो के अरे, ए यतै आइज के अरे घरतिर पछि जालास् सुनिस्
गजिन त फेरि घर आउने होला नि भनेको होइन र। ल क्या चिसो चिसो हावा चलेछ साथीहरू।
यता बोलेको छु उता बोल्दैन।
यता पारी घाम लाग्छ, घाम त लाग्छ मजाले, घाम त लाग्छ, तर चिसो चिसो हावा चलेछ क्या।
अनि गजिन बाइकमा ए बसमा आएदेखि त यतै आइज घरतिर।
ल यस्तै छ गाउँले जीवन, टक्क कहिलेकाहीँ काम गर्ने, अब कहिलेकाहीँ सुतेको सुते गर्नु पनि पाइन्छ, कहिलेकाहीँ काम पनि गर्नुपर्छ, बेला मौकामा यसो काम पनि गर्नु पर्यो।
ल ल सल्लाह गर चाहिँ, नभए त के अरे त्यही गर आइज आइज त्यहाँ बहिनीले दिन्छ पैसा।
ल साथीहरू, अब घाँस लिएर हिँडेको अवस्था त्यही हो। अब काम नगरेको बानी अलिक गाह्रै हुन्छ के, सास फुलिहाल्छ उत्तिखेरै। घाँस त अलिअलि त काम गरिन्छ, टिकेर काम गर्नु चाहिँ गाह्रो छ। तर पनि के गर्ने, गाउँले जीवन, गाउँठाउँमा बसिसकेपछि काम नगरी पनि भएन।
काम गर्नु पनि सकिँदैन, त्यस्तै छ। जे जति हुन्छ बिस्तारै बिस्तारै काम गरिन्छ गाइज है त। बाटो पनि ठाडै छ, ठाडो बाटो हिँड्दाखेरि स्यास्या पनि हुन्छ गाइज, थकाइ लाग्छ, काम नगरेको बानी सकिँदैन। अब 2 मिनट रेस्ट गर्नु पऱ्यो यहाँनिर चाहिँ, टक्क भारी बिसाएर। छाती फुल्यो, छाती फुल्यो, तर ठिकै छ। एक्सर्साइज, यति एक्सर्साइज पनि हुनुपर्छ। दिनमा कमसेकम 30 मिनट पैदल यात्रा गऱ्यो भने पनि त्यो जुन हुन्छ नि मोटोपन बढ्ने चान्स चाहिँ लगभग लगभग 20 देखि 30% कम हुन्छ अरे के। अनि त्यसपछि माइन्ड पनि फ्रेस हुन्छ अरे, सबै थकाइहरू पनि मेटिन्छ अरे भन्थ्यो विशेषज्ञहरूले। ठिकै छ, 30 मिनट जति वाक भयो आज, भारी पनि बोकियो, सास पनि फुलेछ। ल घर आइसकेको अवस्था गाइज, शीतलमा राख्न भन्नुभएको थियो घाँस चाहिँ यता माथितिर यतातिर राख्ने निर्णय गरेँ मैले घाँस। ल अलिअलि थकाइ लाग्यो, नाम्लो चाहिँ फुकाउनु पर्छ गाइज, थकाइ मेटिन्न रे फेरि भरे। आमा बाबाहरू आएपछि बाँध्ने गरे है घाँस। कता हुनुहुन्छ र? त्यही पनि त्यहीँ हुनुहुन्छ। ल म सानो हजुरहरूलाई आज म हाम्रो एउटा सानो करेसाबारी भिजिट गराउँछु साथीहरूलाई। ल गरेदेखि जे पनि हुँदो रहेछ होइन। यो चाहिँ ड्रागन फ्रुट, यसरी सागहरू छ, खासै राम्रो भएको छैन सागहरू। यो ए यो त लसुन, लसुन हो गाइज, लसुन साग, केराउ, ए मटाटर फलेको छ, मटाटर, टमाटर, केराउ पनि लटरम्मै छ है गाइजहरू। हेर्नु त यति मजाले फलेको छ। ओ दाइ तपाईँ पनि आउनुभएको यहाँ? उहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ बजाकोटबाट हिजो आउनुभएको। लौ गाजर त के भएछ यहाँ बिचरा यस्तो भयो कि गाइज। यो चाहिँ खासै हामीले लगाएर पनि स्याहार सुसार गर्न पाइएन, त्यही भएर बिचरा यस्तो छ, खासै राम्रो छैन। तर खान चाहिँ फेरि बब्बाल मिठो छ है गाइज, यो बब्बाल मिठो छ। किन भन्नुहुन्छ भने एकदम अर्ग्यानिक हो नि त। यहाँ त्यो केमिकलहरू केही पनि प्रयोग भएको छैन। सागहरू हामी जे खान्छौँ एकदम अर्ग्यानिक खान्छौँ। यता यो प्याज छ, यता चाहिँ यो पनि गाजर हो। यो गाजर हो बिचरा खासै फलेको छैन। ए राम्रै रहेछ यहाँ त एउटा दुइटा त। ए आमा यहाँ त एउटा दुइटा त मजाकै फलेछ त। गाजर हो त्यही। ए ए रहन्छ, यो त माथि मात्र रहेछ।
एउटा उक्लेको थियो कि मैले छेउतिरको ल्याएँ गोडा। घर लान्छु मैले त बयाँ।
बयर घर लान्छु हो। यो चाहिँ एभोकाडोको रुख हो। के खानु भएको छ?
बयाँ।
बयर खाएको हो, धेरै नखानु फेरि खाँसी लाउला।
यो काठो बुटा पो रहेछ नि त।
एभोकाडो हो, यो एभोकाडो हो। अब यो ड्रागन फ्रुट भइहाल्यो के अरे, यो आँप, ऊ यो लिची। ए नभएको त केही छैन कि, फल्दैन र मात्र हो, नभएको केही छैन।
यो के बिरुवाहरू त्यो उयो
कुन यो हो? यो हो, यही त हो मैले ड्रागन फ्रुट भनेको।
फुल्छ यो।
फल्ने हो कि यत्रो यत्रो फल्छ?
रातो रातो फल चाहिँ त्यो महँगोवाला फ्रुट के। उहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ, जेठी फुपू हाम्रो। हाई भनिदिनु नि त। ल हाई। हिजो आउनु भएको के माघे सङ्क्रान्ति मान्न। यो ड्रागन फ्रुट हो कि दाइ? यो एकदम 600-700 रुपियाँ किलो पर्छ कि यसको फललाई।
हो।
अँ।
कहिले फल्यो त यो अब?
यो अब फल्छ, यो फल्ने बेला भएको अब। तर यो जम्मै हाँगा हालेको छ कि हाँगा, यो सानो सानो हाँगा हालेछ नि, यो हाँगा हाल्दाखेरि छिटो फल्दैन भन्छ। ऊ त्यहाँ माथि छ, त्यो माथि फलिसक्यो, अस्ति खाइसक्यो हामीले।
हो र?
अँ।
लान मिल्छ एउटा?
ए मिल्छ मिल्छ जति पनि। यी बयर पनि फलेको छ यहाँ ल्याएर। के छैन हाम्रो करेसा बारीमा, त्यही हो, गतिलो केही छैन, छनलाई सबै छ। अन्त आमा?
ल यी, ल देखा।
बयर टिपेको हो। यी गाइज बयर हाम्रो फुपूले लाने गरेर। तपाईँ लानु भन्नुभएको यो बयर?
होइन, जाने बेला छ नि टिप्नु।
ए ल आमा त हाई भनिदिनु त यहाँ एकचोटि। आमा पुठो देखाएर हाई भन्छन्। ल हो यो लानु होला, आज सुनिता आउँछ अनि एउटा टिप दिन्छ अनि लानु होला है।
ल ल।
ल।
ए, म त नाङ्गै छु।
होइन होला के हो? ओ माइली आमालाई खिच्न पर्यो आज। कता हो कता हो माइली आमा? सेक्सी सेक्सी भयो, सेक्सी सेक्सी भयो, सेक्सी सेक्सी भयो। नुहाउने हो। यहाँ पनि अब सबै पानी हाल्नु भएको छ क्या, टमाटर मटाटर, त्यो माथिको प्याज हो, प्याज, उता गोबी। ए के छैन हाम्रो यहाँ भनेको के छ न, जे पनि छ, गतिलो केही हुँदैन न। यो हाम्रो हात्ती ट्र्याक्टर यहाँ थन्केर बसेको छ। अँ आज आउँदैछ, गाडीमा आउँछ। यहाँ पनि छ यो हाम्रो करेसाबारी अर्को एउटा, तर यहाँ चाहिँ दामी दामी भएको छ है गाइज। यो चाहिँ यहाँ अलिकति यहाँ सुसार पायो नि त, यो गाजर पनि छुट्टै ल्याएर रोपियो यहाँ। यी यो एउटा ठुलो गाजर उखालेर देखाउँछु म तपाईँहरूलाई यहाँ। इया। यो पनि माथि माथि मात्र रहेछ, छोटो मिठो रहेछ यो, छोटो मिठो। सुन्ते छोटो मिठो।
प्यारी समझ गई।
गाजर रहेछ सुन्ते छोटो मिठो। ल यो चाहिँ अब एकदम अर्ग्यानिक साग हो गाइज, एकदम अर्ग्यानिक साग। यसलाई चाहिँ भाँचेर त्यत्तिकै खाइदिए पनि हुन्छ, झ्याम झ्याम धोएर है। ल आफ्नो अर्ग्यानिक उत्पादनहरू अब त्यही हो, एकदम स्वस्थ हुन्छ। अनि त्यसपछि एकदम न्युट्रिएन्ट्स युक्त हुन्छ नि त, पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ, भिटामिन, कार्बोहाइड्रेट, अनि गएर त्यसपछि सबै न्युट्रिएन्ट्सहरू फलिफाप रूपमा पाइन्छ नि त। आफ्नो अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ। ल अब घाँस सास लिएर पनि आइयो, अब यसो फ्रेस हुनु पऱ्यो। अनि त्यसपछि यो चाहिँ साग, यसलाई यत्तिकै मलाई चाहिँ मनपर्छ कि फेरि एकदम। ल यो पनि मिठो होला जस्तो छ यार। यति मिठो छ गाइस, म बयान गर्नै सक्दिनँ।